गणतन्त्र दिवसको मूल समारोह समितिबाट बालेन शाहलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। बालेन शाहले सरी केपी ओली भन्दै फेसबुकबाटै फर्काए जवाफ। प्रधानमन्त्रीलाई बालेनको जवाफ, सरी तपाईँको भ्रष्ट प्रणालीलाई सहयोग गर्न सक्दिन। प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारी जोगाउने नेतृत्व गरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आरोप। गभर्नर नियुक्ति अपडेट, देउबामाथि दबाव बढाउँदै केपी ओली, निष्क्रिय बन्यो कंग्रेस एमाले संयन्त्रकारी दल। रेशम चौधरीलाई थुन्न भन्दै पत्र लेख्ने विष्टको बयान। मृत आत्माको शान्तिका लागि पुर्जी जारी गरे। संसदीय उपसमितिको प्रतिवेदनले शिक्षक निराश, झुक्काएको निष्कर्ष। शिक्षकले खोस्टो ऐन मागेको होइन, माग पूरा नभए असार 16 गतेदेखि फेरि आन्दोलन हुन्छ। तरुण दलको खुकुरी काण्डका घाइते भन्छन्, प्रहरीले जाहेरी लिएन भन्ने सुनेको छु, पार्टीले अन्याय नगरोस्, पार्टीभित्र उकुस मुकुस गुनासो असन्तुष्टि र छटपटाट छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने एमालेलाई 84मा बहुमत ल्याउन असम्भव छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रचण्डको फेरिएको बोली, दिल्लीको नयाँ सन्देश, बजेटसम्मलाई सुरक्षित छ ओली सरकार। नेपाल राष्ट्र बैंकको गभर्नरमा रस्साकसी, केपी ओली भेट्न गएनन् नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा। योगेश भट्टराईको विकल्पमा मन्जु खाँड, समस्या सल्ट्यो कि बल्झियो, यसबारेमा महत्त्वपूर्ण जानकारी। विद्यालय शिक्षा विधेयकमा शिक्षकमाथि धोका, सहमति एकातिर विधेयक अर्कोतिर। छोरी र भतिजाको हत्या गर्ने लीलाराजलाई भरतपुर अस्पताल सारियो। डीएसपीले चलाएको गाडीले दिएको थियो सांसद सवार गाडीलाई ठक्कर। इसी मोडले भन्यो तिलगाउँमा आएको बाढीको कारण थर्मोकास्ट, आखिर थर्मोकास्ट के हो यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सन्चो नभएपछि मन्त्री परिषद बैठक स्थगित। 1 लाख धरोटी बुझाएर छुटे रेशम चौधरीलाई थुन्न सर्वोच्च अदालतको अनधिकृत पत्र लेख्ने महिमान सिंह विष्ट। केपी ओली 8-10 घण्टा सुत्नुहोस् भन्ने चाहन्छु तर सुधार्न सकिने भन्दै प्रधानमन्त्रीकी पत्नी राधिका शाक्यले भनिन्। हुम्ला पहिरो प्रभावित क्षेत्रमा तत्काल राहत उपलब्ध गराउन गृहमन्त्री रमेश लेखकको निर्देशन। प्रचण्डले पार्टीभित्र उत्तराधिकारीको श्रृङ्खला तयार पार्नुभयो भन्दै माओवादीका नेता वर्षमान पुनको भनाई। चेक अनादर मुद्दामा खुशबु ओलीले पाइन् सफाई। अब सिटिबिटीमा प्रवेश परीक्षा दिनु नपर्ने, एसईकै ग्रेडिङको आधारमा विद्यार्थी छनौट। प्रधानमन्त्रीको पत्नीले भनिन् म राजनीतिमा आउँछु कि भनेर कसैले चिन्ता लिनु पर्दैन। पशुपतिको बालुवा उत्खननमा 46 करोड भ्रष्टाचार, हत्या गरेर उखुबारीमा फाले, मृतकको चप्पल लगाएपछि खुल्यो घटना। डकेन्द्रको शालिगमा प्रचण्डले गरे माल्यार्पण। पत्नी लक्ष्मीले भनिन् हामीलाई थाहै दिएन, घाउ झन बल्झियो। मोहन बस्नेतको बचाउमा नेपाली कंग्रेसका प्रवक्ता महतले भने अरू पार्टीका सबै दुधले धोए जस्तो गर्छन्, आश्चर्य लागेको छ। 2 महिनादेखि अस्पतालमै रेबिका, सातौं पटक शल्यक्रिया गर्दा पनि निको भएन गोली लागेको खुट्टो। रसुवामा बरामद 7.5 किलो सुनका मालिक चालकबाट खुलिन, प्रहरीले बुझायो भन्सारलाई। सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ। शक्तिको दुरुपयोग गरेर कसैलाई जागिर खुवाएका छैनौँ भन्दै प्रधानमन्त्री केपी ओलीकी पत्नी राधिका शाक्यको भनाई। विश्व स्वास्थ्य संगठनको 79औं सभामा सहभागी हुन रासपाकी सांसद सविता गौतम जेनेवा प्रस्थान। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले गर्यो पीडितसँग छलफल। यी सेवाको सिस्टममा समस्या, कारोबार ठप्प। सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका पालना नगर्ने 11 ब्रोकरलाई सचेत। सर्लाहीमा बसले भ्यानलाई ठक्कर दिँदा एकजनाको मृत्यु, 8 जना घाइते। शेख हसिनाको भूमिका गर्ने चर्चित अभिनेत्री नुसरत फारिया ढाकामा पक्राउ। मादक पदार्थ र लागुऔषध सेवन आरोपमा प्याराग्लाइडिङ पाइलट पक्राउ। प्रतिनिधि सभाबाट जलस्रोत विधेयक पारित। पत्रकार हत्या र मिडियाको आक्रमणका विषयमा उच्चस्तरीय स्वतन्त्र छानबिन गर्न माग। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा भोक लाग्दा पनि खाएन भने के हुन्छ, के कस्ता हानि हुन सक्छन् शरीरलाई, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल जेठ 6 गते मंगलबार, इस्वी सम्मत 2025 मे 20 तारिक। आज जेठ कृष्ण सप्तमी, पञ्चाङ्ग इन्द्रवश धनिष्ठा रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गणतन्त्र दिवसको मूल समारोह समितिबाट बालेन शाहलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएको प्रसङ्गबाट। गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम समितिबाटै हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो दिउँसो मूल समितिको बैठक बसेको थियो। उक्त बैठकमा काठमाडौँका मेयर शाह अनुपस्थित थिए। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। हिजोको बैठकमा पनि उनी अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीले बैठकमा चासो राखेका थिए। उहाँ नामै त भन्नु भएन, तर काठमाडौँ महानगरका प्रमुख यसरी अनुपस्थित हुनुमा उहाँ प्रधानमन्त्रीले चासो राख्नुभयो। बैठक स्रोतले भन्यो, उहाँ बालेन नआउने हो भने अबदेखि समितिमा नै नराख्नु। ती स्रोतका अनुसार सम्भवत मूल समारोह समितिको पदेन समस्यामा महानगरका मेयर बालेन शाह रहने व्यवस्था हटाइनेछ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। आगामी जेठ 15 गतेको उक्त दिवसका दिन यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहितका कार्यक्रम गर्न तहगत समिति र उपसमिति गठन गरिएको छ। त्यस्तै विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जवाफ दिएका छन्। आफूले बोलाएको गणतन्त्र दिवसको मूल समारोह समितिको बैठकमा नगएपछि बालेनलाई संकेत गर्दै सोमबार दिउँसो प्रधानमन्त्री ओलीले अबदेखि नबोलाउने टिप्पणी गरेका थिए। त्यसको जवाफमा साँझ बालेन शाहले सामाजिक सञ्जाल मेटा मार्फत ओलीलाई भ्रष्टाचारको नाइकी भएको आरोप समेत लगाएका छन्। उनले आफूले भ्रष्टाचार रोक्छु भन्दा देशका सबै पार्टीका सबै लागेर भ्रष्टाचारी जोगाउन लागेको पनि आरोप लगाएका छन्। उनले लेखेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकीको कार्यक्रममा म गइदिनु पर्ने? सरी केपी ओली, म तपाईँको भ्रष्ट प्रणालीलाई सहयोग गर्न सक्दिनँ। त्यसअघि दिउँसो ओलीले बालेनलाई लक्षित गर्दै भनेका थिए, कहिले पनि नआउने, नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? कोही कोही मान्छे हरेक फङ्सनमा राख्ने गर्दछौँ, कहिले देखा पर्दैन, त्यस्तो खालको मान्छे खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ। कहिले पनि नआउने, नाम सधैँ टाँस्नु पर्ने, कुनै अर्थ छैन, महत्व नै छैन, अर्थ नै छैन भने सधैँ नाम छुट्याइरहने नगरे पनि हुन्छ, आउनु पर्ने नआइदिने, बोलाउने सधैँ बोलाइरहनु पर्ने, यस्तो हुँदैन भन्दै बताएका थिए। अर्को पल्टसम्ममा सोधीखोजी गर्न र रेकर्ड हेरेर एकपटक पनि नआउनेलाई नाम नराख्न केपी ओलीको निर्देशन थियो। हरेक पटक इतिहास बनिरहने, नाम छापिरहनु पर्ने, मान्छे नआउने, ओलीले बालेनलाई लक्षित गर्दै भनेका थिए। प्रधानमन्त्री ओली र मेयर बालेनबीच लामो समयदेखि वाकयुद्ध छ। बालेनले महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गरी विवादित भन्दै फिर्ता गरेर अर्को प्रमुख प्रशासकीय अधिकृत खटाइदिन भनेका थिए। संघीय सरकारले उनै गुरागाईलाई बलपूर्वक कार्यालयमा प्रवेश गराएपछि बालेन रुष्ट छन्। गभर्नर नियुक्ति सम्बन्धी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि प्रधानमन्त्री केपी शर्मा ओलीले दबाव बढाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दैनिक कार्यतालिकाका लागि सोमबार साँझ मन्त्रिपरिषद बैठक डाकेका थिए। प्रधानमन्त्रीको तालिकामा मन्त्रिपरिषद बैठक बस्ने भनी पनि मन्त्रीहरूलाई जानकारी भने दिएको थिएन। यद्यपि जुनसुकै बेला मन्त्रिपरिषद बस्ने खबर आउन सक्ने भएकाले मन्त्रीहरू सतर्क थिए, तर साँझसम्ममा मन्त्रिपरिषद बैठकको खबर मन्त्रीहरूसम्म पुगेन। प्रधानमन्त्री ओलीले मन्त्रिपरिषद बैठक स्थगित गरेर प्रमुख सत्ता साझेदार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई बालुवाटार बोलाएका थिए। स्रोतका अनुसार मन्त्री परिषद बैठक रोकेर सभापति देउवासँग भेटवार्ता तय गरिनुको प्रयोजन नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिबारेमा छलफल थियो, तर सभापति देउवा ओलीसँग भेटवार्ताका निम्ति बालुवाटार गएनन्। यसपछि प्रधानमन्त्रीको स्वास्थ्यलाई कारण देखाएर साँझका कार्यक्रमहरू स्थगित गरिएको सूचना प्रचार गरियो। मन्त्री परिषद बैठक स्थगित हुनु र सभापति देउवासँग भेटवार्ता नहुनुमा प्रधानमन्त्रीको स्वास्थ्यलाई देखाइ पनि कारण अर्कै हो। उच्च स्रोतले हामीसँग भन्यो, प्रधानमन्त्री दिनभर कार्यक्रममै हुनुहुन्थ्यो। कंग्रेसका एक नेता भने सभापति देउवाले गभर्नरकै विषयमा अब धेरै छलफल नहुने बताउँछन्। उनका अनुसार प्रधानमन्त्री ओलीले गभर्नरकै विषयमा थप छलफल गर्ने भन्दा पनि नियुक्ति प्रक्रिया अगाडि बढोस् भन्ने देउवाले चाहेका छन्। नियुक्ति प्रक्रिया अगाडि नबढाएर प्रधानमन्त्रीले फेरि छलफल भन्नेतिर लाग्नुभयो। सभापतिज्यूले त्यसैका लागि अब नबसौँ भन्नुभएछ जस्तो लाग्छ भन्दै ती नेता भन्छन्। कंग्रेसले गभर्नरका लागि डाक्टर विश्व पौडेललाई अगाडि बढाएको छ। यसबारेमा सभापति देउवाले नेताहरूसँग छलफल पनि गरिसकेका छन्। सोमबारको मन्त्री परिषद बैठकबाट पौडेल गभर्नर नियुक्त हुने नेताहरूले विश्वास गरेका थिए, जसका लागि उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, संयोजक पूर्व गभर्नर महाप्रसाद अधिकारी र डाक्टर पुष्पराज पाण्डे सदस्य रहेको सिफारिस समितिले नाम सिफारिस गर्नुपर्थ्यो। कंग्रेस कोटाबाट गभर्नर बन्ने निश्चित भएरै पौडेलले कंग्रेससँगको आबद्धताबाट अलग भएको राजीनामा पत्र पनि लेखिसकेका छन्। तर सोमबार न सिफारिस समितिको बैठक बस्यो न मन्त्री परिषद बैठक। बरु प्रधानमन्त्री ओलीले सभापति देउवासँग गभर्नर नियुक्ति बारेमा भेटवार्ता गर्ने सूचना सार्वजनिक भयो। प्रधानमन्त्री केपी ओलीको यस्तो निर्णयबाट कंग्रेस नेताहरू सशंकित देखिएका छन्। कंग्रेस स्रोतका अनुसार ओलीसँग भेटवार्ता गर्न बालुवाटार नगएका देउवाले आफू निकट नेताहरूसँग संवाद गरेका छन्। त्यसपछि कंग्रेसका केही पदाधिकारी र मन्त्रीहरू छलफलमा राति अबेरसम्म छलफलमा बसेका छन्। कंग्रेस स्रोतका अनुसार उपसभापति पूर्णबहादुर खड्काको निवासमा महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक लगायत छलफलमा बसेका थिए। तर यो बसाई पूर्वनिर्धारित रहेको र सत्ता समीकरण बारेमा सम्बन्धित नभएको कंग्रेसकै अर्का नेताले बताउन थालेका छन्। यद्यपि यसबारेमा भित्रभित्रै भने विवाद चुलिरहेको छ। देउवामाथि केपी ओलीले दबाब बढाइरहेका छन्। गभर्नर नियुक्ति हुने वा नहुने यसबारेमा अहिलेसम्म केही पनि निर्णय भने हुन सकेको छैन। अहिले देउवाले पनि केपी ओलीलाई इग्नोर गर्न थालेका छन्। विद्यालय शिक्षा विधेयकमा संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनले शिक्षकहरू निराश भएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उपसमितिले पेश गरेको विधेयकको प्रतिवेदन सहमति अनुसार नआएको भन्दै शिक्षकहरू निराश भएका हुन्। काठमाडौँमा 29 दिन सडक आन्दोलन गरेर फर्किएका शिक्षकहरूले सहमति अनुसार प्रतिवेदन नआएको बताएका छन्। आइतबार उपसमितिले प्रतिवेदन बुझाएपछि सोमबार शिक्षक महासंघको बैठक बसेको थियो। उपसमितिको प्रतिवेदनले तरङ्गित र निराश बनायो। चरणबद्ध आन्दोलनको भावना र मर्म विपरीत आयो। महासंघको बैठकपछि सहअध्यक्ष नानुमाया पराजुलीले भनिन्, उपसमितिको प्रतिवेदनले शिक्षकलाई निरुत्साहित र अपमान गरेको छ। शिक्षकको मनोबल बढ्ने भन्दा पनि घट्ने गरी आयो। सार्वजनिक विद्यालयको हित विपरीत उपसमितिको प्रतिवेदन आएको निष्कर्ष महासंघले निकालेको छ। सहमति अनुसारको कुनै पनि मुद्दा आएको छैन। उत्साह जगाउने गरी आउला भन्ने अपेक्षा थियो, तर निराश बनाउने गरी प्रतिवेदन आयो भन्दै उनले भनिन्, माध्यमिक शिक्षा परीक्षा यसै खारेज गर्ने प्रस्तावमा पनि महासंघले असन्तुष्टि जनाएको छ। महासंघले जिल्ला शिक्षा समन्वय एकाइ पनि नआएकोमा आपत्ति जनाएको छ। बाल विकास इसिडीलाई विद्यालय संरचनाभित्र ल्याएर शिक्षकको विषय नआएकोमा महासंघले विरोध जनाएको छ। इसिडी अस्थायी शिक्षक, आवधिक बढुवा, पेन्सन लगायतका विषय महासंघसँग भएको सहमति विपरीत आयो। अध्यक्ष पराजुलीले भनिन्, सहमति अनुसार ऐन जारी गर्न दबाब दिने निर्णय महासंघले गरेको छ। त्यसैगरी देशभरका सरकारी विद्यालयमा कार्यरत शिक्षकहरूले काठमाडौँका सडकमा 29 दिनसम्म आन्दोलन गरेका थिए। वैशाख 17 गतेको सहमति अनुसार शिक्षा ऐन बनाउनु पर्ने अन्तिम डेडलाइन असार 15 गते सकिँदैछ। यदि असार 15 गतेसम्ममा सही निर्णय भएन भने दोस्रो आन्दोलन गरिनेछ। असार 16 गतेबाट कडाभन्दा कडा आन्दोलन थालिने शिक्षकहरूले बताएका छन्। यसबारेमा सरकार सजग रहोस्। सहमति अर्कै गर्ने, माग पूरा गर्ने, प्रतिवेदन अर्कै ल्याउने। शिक्षकहरूले खोस्टो ऐनको माग गरेको होइन। माग पूरा नभए असार 16 देखि आन्दोलन हुन्छ भन्दै शिक्षकहरूले बताएका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र कुसमुकुस, गुनासो, असन्तुष्टि र छटपटाहट देखिएको टिप्पणी गरेका छन्। बीपी कोइरालाको जीवनकथामा आधारित पुस्तक सन्दाजुको लोकार्पण गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले यसैभित्र अवसर छ भनेर भन्नुपर्ने बताएका छन्। नेपाली कंग्रेस पार्टीभित्र अहिले एउटा खालको कुसमुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाहट देखिन्छ, तर एउटा अवसर पनि छ भनेर भनिरहनु परेको छ भन्दै महामन्त्री थापाले आक्रोश व्यक्त गरे। लामो समयदेखि टेक्निकल र ब्युरोक्रेटिक कुरा गरिएको भए पनि यो पटकको घटनाले फरक अनुभव गराएको समेत उनले बताएका छन्। यो पटकको घटनाले हामीलाई के देखाइदिएको छ? चुनाव जितेका छौँ, नेपालको ठुलो पार्टी हौँ हामी सबैतिर सरकारमा छौँ, नभएको ठाउँ नै छैन। अहिले बनाएको प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, महामन्त्री थापाले भने सबै हाम्रो, गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रो। यस्तो बेलामा खुसी हुनुपर्ने हो नि कंग्रेस। सबै हाम्रो भएको बेलामा किन खुसी नभएको त? यसले के देखायो भने हामीले खोजेको यो होइन भन्दै उनले बताएका छन्। नेपाल तरुण दल लमजुङको पाँचौं जिल्ला अधिवेशनमा खुकुरी प्रहारबाट घाइते भएका मध्ये दुईजना उपचारपछि डिस्चार्ज भएका छन् भने एकजनाको अझै उपचार भइरहेको छ। गण्डकी प्रदेशका अर्थमन्त्री समेत रहेका डाक्टर टकराज गुरुङ पक्षधर युवाहरूको आक्रमणबाट घाइते भएका चारजना मध्ये खुसीजङ गुरुङ र सुदीप अधिकारीलाई उपचारका लागि चितवन मेडिकल कलेजमा भर्ना गरिएको थियो। घाइते हुने सबै गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेल समूहका हुन्। उपचारपछि बेसी सहर नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका गुरुङ अस्पतालबाट आज डिस्चार्ज भए भने नेवी संघका केन्द्रीय सदस्य सुदीप अधिकारीको चितवनमा उपचार भइरहेको छ। अधिकारीको टाउकोमा देब्रे भागमा खुकुरी हानिएको छ भने उनले आफूलाई ज्यान मार्ने उद्देश्यले नै आक्रमण गरिएको बताएका छन्। घटना भएको 3 दिन बितिसक्दा पनि प्रहरीले जाहेरी लिन नमानेकोमा दुखी बनेका अधिकारीले आफूले न्याय पाउने बताएका छन्। पीडित मध्ये मध्य नेपाल नगरपालिका 7 का 38 वर्षीय धनबहादुर तामाङ, राइनास नगरपालिका 6 का 40 वर्षीय गणेश गुरुङ, मर्स्याङदी गाउँपालिका 5 का 42 वर्षीय भूपेश गुरुङलाई ज्यान मार्ने उद्योगमा प्रहरीलाई जाहेरी बुझाएका छन्। तर प्रहरीले सच्याउनु पर्ने भन्दै जाहेरी दर्ता गरेको छैन। यसबारेमा उनले दुःख व्यक्त गर्दै अथवा तरुण दलको खुकुरी काण्डका घाइतेले दुःख व्यक्त गर्दै प्रहरीले जाहेरी लिएन भन्ने सुनेको छु, पार्टीले यसबारेमा हामीलाई अन्याय नगरोस् भन्दै बताएका छन्।
करिब 3 साता अघि नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न भन्दै प्रहरीलाई पत्र लेखेर हंगामा मचाएका सर्वोच्च अदालतका अधिकृत महिमान सिंह विष्ट धरोटीमा छुटेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दिनबन्धु बरालको इजालसले उनलाई 1 लाख रुपियाँ धरोटी लिएर छाड्न आदेश दिएका छन्। लिखित सम्बन्धी कसुरमा अदालतको आदेशपछि धरोटी बुझाएर उनी सोमबार बेलुकी हिरासत मुक्त भएका छन्। विष्टका कारण अनाहकमा चौधरी दिल्ली बजार कारागार चलान भएका थिए। पछि सर्वोच्चले त्यसलाई सच्याउँदै अर्को पत्र लेखेपछि उनी छुटेका थिए। प्रहरीले अनुसन्धान सकेर दिएको रायसहितको प्रतिवेदनका आधारमा अदालतमा दायर अभियोग पत्रमा समावेश बयानमा उनले चौधरीको आतताई अपराधलाई सहन नसकेर आफूले कैद पुर्जी तयार गरी सुरक्षाकर्मीको सहयोग लिएको भनेका छन्। 2072 भदौ 7 मा भएको थरुवट र अखण्ड सुदूरपश्चिम आन्दोलनको हिंसात्मक रूप लिँदा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित 8 प्रहरी र 1 बालकको मृत्यु भएको थियो। यो प्रकरणका मुख्य आरोपी चौधरीलाई अदालतले जन्मकैदको सजाय सुनाएको थियो, तर राष्ट्रपतिबाट कैद मिना पाएर उनी 2080 जेठ 15 गते जेलमुक्त भएका थिए। तर आममाफी विरुद्ध सर्वोच्चमा रिट परेको थियो। त्यो रिट सुनवाईकै क्रममा रहेका बेलामा रिगल ढकालको मुद्दाको समेत नजिर भन्दै उनले कैद गर्न भन्दै आफू खुसी पत्र लेखेका थिए। पक्राउ पर्ने सजिलोका लागि मैले उनीहरूको पार्टी एकीकरण हुन लागेकै दिन रोजेको थिएँ, उनले भनेका छन्। यस्तो जघन्य अक्षम्य अपराधलाई राजनीतिकरण गरी पीडितलाई थप पीडा दिएको अवस्थामा ती मृतकहरू 9 जनाको आत्माको शान्तिका लागि पनि मैले कैदी पुर्जी जारी गर्न बाध्य भएको हुँ। प्रहरीले उनीसँग गरेको थप बयान कागजमा विष्टले कैद पुर्जी जारी गर्न अदालतका अरू कर्मचारीहरूबाट आदेश नभएको भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को निर्वाचनमा एमाले एकल बहुमत ल्याउने उद्देश्य राखेको र त्यो पूरा भएरै छाड्ने दावी गरेका छन्। नेपाल उत्पीडित जाति मुक्ति समाजको सातौं महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले एकल बहुमत ल्याउने काम कष्टपूर्ण भए पनि एमालेका लागि त्यो सम्भव भएको जिकिर गरेका छन्। हामीले मिसन 84 को उद्देश्य लिएका छौँ, एकल बहुमत ल्याउने उद्देश्य लिएका छौँ। यो असम्भव छैन, यो बिल्कुलै सम्भव छ। एमाले अध्यक्ष समेत रहेका ओलीले भने कसैलाई पनि बहुमत ल्याउन नदिने प्रणाली हामी कहाँ छ, तर हामीले धेरै सिट ल्यायौँ भने कसैलाई बहुमत ल्याउन नसक्ने परिपाटीमा पनि सकिन्छ। अहिलेको समानुपातिक प्रणालीमा हङ पार्लियामेन्टमा हुने बताउँदै उनले यही प्रणालीमा बसेर बहुमत ल्याउनु पर्ने बताएका छन्। आफ्नो पार्टी आन्दोलनबाट माझिएर आएको बताउँदै प्रधानमन्त्री ओलीले त्यसअनुसार नै अघि बढ्न नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। भैरहवा विमानस्थलको समितिमा योगेशको विकल्पमा मन्जु आएपछि समस्या सल्टियो कि बल्झियो त? भैरहवा विमानस्थलको सम्बन्धमा स्थलगत छानबिन सम्बन्धी उपसमितिको संयोजकमा सांसद मन्जु खाँड नियुक्त भइन्। आइतबार बसेको उपसमितिको बैठकले खाँडलाई यो जिम्मेवारी दिने निर्णय गरेको थियो। यसअघि उक्त समितिमा योगेश भट्टराई संयोजक थिए। पूर्व पर्यटन मन्त्री संयोजक रहँदा स्वार्थ बाँझिने भन्दै उपसमितिका एक सदस्यले प्रश्न उठाएपछि उनले समितिमा नबस्ने घोषणा गरेका थिए। योगेशले राजीनामा दिएपछि लेखा समितिले उपसमितिको रिक्त संयोजक छान्ने जिम्मा उपसमितिलाई नै दिएको थियो। त्यही अनुसार आइतबार नयाँ संयोजक छनौट गरिएको हो। भैरहवा विमानस्थल छानबिन सम्बन्धी उपसमितिमा योगेश भट्टराई, सराज अहमद फारूकी र अच्युत प्रसाद मैनाली, कंग्रेसका श्यामकुमार घिमिरे र मन्जु खाँड, रासोपाका मनिष झा, राप्रपाका विक्रम पाण्डे र स्वतन्त्र सांसद अमरेश कुमार सिंह थिए। भट्टराईले अलग हुने घोषणा गरेपछि उनी बाहेक सदस्य बाँकी छन्। यसअघिको लेखा समितिको बैठकमा सभापति ऋषिकेश पोखरेलले एमालेका सांसद अच्युत मैनालीलाई संयोजक बनाउने प्रस्ताव गरेका थिए। तर त्यो नाममा एकीकृत समाजवादीका सांसद प्रेम मालेले असहमति जनाएपछि संयोजक छान्ने जिम्मा उपसमितिलाई नै दिएको थियो। सांसद खाँड प्रतिनिधि सभामा नेपाली कंग्रेसबाट समानुपातिक तर्फबाट निर्वाचित भएकी सांसद हुन्। उनी पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती समेत हुन्। भुटानी शरणार्थी प्रकरणमा संलग्नता देखिएको भन्दै फौजदारी कसुरमा अनुसन्धान भएका उनी हाल धरोटीमा रिहा भई हिरासत बाहिरबाटै मुद्दा लडिरहेका छन्। भुटानी शरणार्थी मुद्दामा मन्जुलाई प्रतिवादी बनाएको छैन, न त उनीमाथि यसबारेमा अनुसन्धान नै गरिएको छ। एउटा अडियोमा तेस्रो पक्षले उनको नाम लिनुभएक भुटानी शरणार्थी प्रकरणमा उनको संलग्नता देखिने कुनै पनि विषय आएको छैन। यो प्रमाणलाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गर्न समेत पर्याप्त नमानेर उनीमाथि अनुसन्धान समेत गरेको छैन। तर सामाजिक सञ्जालदेखि पब्लिक फोरमसम्ममा भने उनीप्रतिको धारणा त्यति सकारात्मक रहेको पाइँदैन। तर उनैलाई नयाँ संयोजक बनाइएको छ। मन्जुलाई नयाँ संयोजक तोक्दा उपसमितिको बैठकमा एमाले र कंग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने सदस्य मात्रै उपस्थित थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने मनिष झा र स्वतन्त्र सांसद अमरेश कुमार सिंह बैठकमा उपस्थित थिएनन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने विक्रम पाण्डे उक्त प्रस्तावमा छलफल हुँदा बैठक छोडेर बाहिरिएका थिए। तर उक्त निर्णयबारेमा उनीहरू कसैले अहिलेसम्म सार्वजनिक रूपमा विरोध वा समर्थन भने केही पनि गरेका छैनन्। अहिले योगेशको विकल्पमा मन्जु आउँदा समस्या सल्टिनुभन्दा झन बल्झिएको छ। यसको चौतर्फी विरोध भइरहेको छ।
नेपालका प्रधानमन्त्रीहरूको आयु अक्सर एक वर्ष हो। मनमोहन अधिकारीदेखि पहिलो पटक प्रधानमन्त्री बन्दा पुष्पकमल दाहाल प्रचण्ड 9 महिना मात्र प्रधानमन्त्री पदमा रहेकाले कम्युनिस्ट सरकार 9 महिना मात्र टिक्छन् भन्ने भाष्य नै बनिसकेको छ। भलै प्रचण्ड तेस्रो पटक 18 महिना र ओली दोस्रो पटक प्रधानमन्त्री बन्दा 3 वर्ष पदमा रहन सके। प्रतिस्पर्धी दल नेपाली कंग्रेसको सहयोगमा प्रधानमन्त्री बनेकाले यसपटक केपी ओलीको कार्यकाल 9 महिना वा 1 वर्षभन्दा बढी लम्बिँदैन भन्ने धेरैको अनुमान थियो। ओली प्रधानमन्त्री बनेपछि एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले त ओली तेस्रो पटक प्रधानमन्त्री बनेपछि संसदबाटै प्रचण्डलाई 4 महिना धैर्य गर्नुहोला, प्रधानमन्त्री बन्नुहुन्छ भन्ने सुझाव दिएका थिए। तर प्रधानमन्त्री ओलीले 1 वर्ष कार्यकालको सम्मुखमा छन्। जेठ लागिसक्यो, असारमा त उनी प्रधानमन्त्री बनेको 1 वर्ष टेक्छ। यसअघि कंग्रेस नेताहरूले भित्रभित्रै उल्काइदिएको हो वा आफै मनोगत विश्लेषणमा फसेको हो। ओली सरकार धेरै टिक्दैन भनेर प्रचण्डले सार्वजनिक रूपमा प्रधानमन्त्री पदको स्मरण गर्दै धेरै पटक मुख मिठ्याएका थिए। तर उनले सोचे भने जस्तो भएन। कंग्रेस एमाले बीचको अहिलेको सम्बन्ध र त्यसको सरकारको आयुमा पर्ने असरबारेमा अहिले केही पनि भन्न सकिने स्थिति होइन। यसर्थ कि अहिलेको सत्ता गठबन्धन कंग्रेस एमाले बीचको गठबन्धन भए पनि त्योभन्दा बढी यो शेरबहादुर देउबा केपी शर्मा ओली बीचको मिलाप हो। देउबाले चाहेको दिन गठबन्धन तोडिन्छ, ओली नेतृत्वको सरकार ढल्छ। तर तत्काल भने देउबा ओली बीचको मिलाप टुट्ने सम्भावना देखिन्न। गभर्नर नियुक्ति सहज रूपमा टुङ्गियो भने कम्तीमा जेठसम्मका लागि भन्दै बताइएको छ। यद्यपि यताको तर्फ सरकार ढल्ने चर्चा पनि चलिरहेको छ। अहिले गभर्नर नियुक्तिमा युद्ध अघिको शान्ति जस्तै देखिएको छ। गभर्नर नियुक्तिमा विवाद उत्पन्न हुन थालेपछि नेपाली कंग्रेसका नेताहरू भने केपी ओलीसँग चुडिएका छन्। गभर्नर नियुक्ति नेपाली कंग्रेस अर्थात् हामीबाट बनाउने निर्णय भएको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभावमा पार्न खोजिरहेका छन्। त्यसकारण नेपाली कंग्रेस भने अहिले आक्रोशित छ। नेपाली कंग्रेसका विभिन्न नेताहरू असन्तुष्ट हुँदा नेकपा एमालेको अथवा केपी ओली नेतृत्वको सरकार ढल्न सक्ने खबरहरू पनि आइरहेका छन्। यद्यपि यसबारेमा नेकपा एमालेका नेताहरूले भने अहिले सरकार ढल्दैन, पुरै कार्यकाल टिक्छ भन्दै बताइरहेका छन्। गत जेठ 2 गते विद्यालय जान लागेको छोरी र भतिजोलाई खुर्पा प्रहार गरी हत्या गरेर आफ्नो समेत घाँटी रेटेर घाइते भएका चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 25 का लीलाराज गिरीलाई भरतपुर अस्पतालमा रेफर गरिएको छ। छोराछोरीको हत्या गरेर खुर्पाले आफ्नै घाँटी रेटेर गम्भीर घाइते भएका गिरीलाई चितवन मेडिकल कलेजमा घाँटीको अपरेसन गरेपछि थप उपचारका लागि भरतपुर अस्पताल लगिएको हो। उनलाई भरतपुर अस्पतालको आकस्मिक कक्षमा राखेपछि आइसियुमा सार्ने तयारी गरिएको अस्पतालको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण पौडेलले जानकारी दिए। निजी अस्पतालले झन्झट नलिने भएकाले सरकारी अस्पताल पठाएको हो। हामीले त आएको बिरामीको उपचार गर्नुपर्छ। मेसु डाक्टर पौडेलले भने आइसियुमा राख्नुपर्ने अवस्था छ भन्ने रिपोर्ट आएको छ। चितवन मेडिकल कलेजका सूचना अधिकारी पारस अधिकारीले उनको स्वास्थ्य अवस्था सुधारोन्मुख देखिए पनि भरतपुर अस्पताल पठाएको बताए। उनले गिरीको उपचारमा 2 लाख भन्दा बढी रकम खर्च भएको बताए। सूचना अधिकारी पारस उनको उपचार गर्दा लागेको रकम कसले दिने, कसरी पाउने भन्ने निश्चित नभएको बताउँछन्। छोराछोरीको घरमा नै हत्या गरेपछि उनको उपचारमा कोही पनि परिवारका सदस्य बसेका छैनन्। प्रहरी र अस्पतालले नै उनको उपचारमा सहजीकरण गरिरहेका छन्। प्रहरीले नै उनको निगरानी गरिरहेको छ। गत शुक्रबार गिरीले छोरी 7 वर्षकी प्रभा गिरी र दाजु दया गिरीका एकमात्र छोरा 5 वर्षका सजन गिरीको घरमै खुर्पा प्रहार गरेर हत्या गरेका थिए। नेपाली सेनाका निवृत्त जमदार गिरीले डिप्रेसनको औषधि खाइरहेका थिए। प्रदेश सभा बैठकमा सहभागी हुन आउने क्रममा सवारी दुर्घटना हुँदा कोशी प्रदेशका 4 जना सांसद घाइते भएका छन्। सोमबार दिउँसो 3 बजेबाट सुरु प्रदेशसभा बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरिरहेका छन्। सोही बैठकमा सहभागी हुन 5 थरीका कंग्रेस सांसद मैया श्रेष्ठ लावती, झापाका एमाले सांसद राधाकृष्ण खनाल र निलम्बरलाल धिमाल तथा मोरङकी नेकपा एकीकृत समाजवादीकी सांसद विद्या चामलिङ एउटै गाडीमा विराटनगर आउँदै थिए। गाडी 5 थरकी सांसद मैया श्रेष्ठको हो। विराटनगर आउने क्रममा पूर्व पश्चिम राजमार्गको काने पोखरीको जंगलमा दुर्घटनामा परेको हो। बैठकका लागि आउँदै थियौं, हाम्रो गाडी दुर्घटना भयो, सांसद चामलिङले भनिन्। जिउ दुखिरहेको छ, अहिले अस्पताल जाँदैछौँ, बैठकमा जान सकिएन। उनका अनुसार विपरीत दिशाबाट आउँदै गरेको कारसँग ठोकिँदा गाडी सडकमा पल्टिएको हो। पश्चिमबाट आउँदै गरेको कार नेपाल प्रहरीका डिएसपीले चलाएका रहेछन्। हामीले ए ए भन्दा भन्दै कार आएर ठोकिहाल्यो, उनले भनिन्। हाम्रो गाडी 3-4 बलड्याङ पल्टियो, कसरी पो बाँचियो भन्दै उनले भनिन्। उनका अनुसार चारैजना सांसदहरूलाई सामान्य चोट लागेको छ। चारैजना स्वास्थ्य उपचारका लागि अरनिको अस्पताल उर्लाबारी पुगेका छन्। अर्को कार जिल्ला प्रहरी कार्यालय झापामा कार्यरत डिएसपी खगेन्द्र खड्काले चलाएका थिए। उनी पनि सामान्य घाइते भएका छन्। सांसद सवार गाडीका चालक भेषराज श्रेष्ठ पनि सामान्य घाइते भएका छन्। दुईवटै गाडीमा सवार भएकाहरूको अवस्था सामान्य रहेको मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले हुम्ला तिलगाउँको तिलचुङ खोलामा आएको लेदोसहितको बाढी थर्माकास्टका कारण भएको निष्कर्ष निकालेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक सोमबार सिंहदरबारमा बसेको थियो। बैठकमा गृहमन्त्री रमेश लेखक, वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही, प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्ट, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी लगायत सहभागी थिए। अहिलेसम्म प्राप्त भू उपग्रह प्रणाली मार्फत उपलब्ध तस्बिर तिलगाउँका स्थानीयले सोमबार त्यस क्षेत्र पुगेर खिचेर ल्याएका श्रव्य दृश्य सामग्रीहरूको आधारमा इसिमोडले तिलचुङ खोलाको जलाधार क्षेत्रमा हिमताल विस्फोट नभएको र थर्मोकास्टकै कारण बाढी उत्पन्न भएको निचोड प्रस्तुत गरेको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिए। तिलचुङ खोलामा जहाँबाट बाढी उत्पन्न भयो त्यहाँका 5 जना स्थानीय पुग्नु भएको रहेछ। उहाँले खिचेको दुईवटा तालिका जस्तो ठाउँका तस्बिर र त्यसको भिडियो पठाउनु भएको रहेछ र इसिमोडले आफैले पनि सङ्कलन गरेको भूपग्रह तस्बिरका आधारमा बाढीको कारण थर्मोकास्ट नै हो भन्ने उहाँहरूको निष्कर्ष छ भन्दै केसीले भने। यसबारेमा इसिमोडका जलवायु तथा वातावरणीय जोखिम वरिष्ठ सल्लाहकार डाक्टर अरुण भक्त श्रेष्ठलाई पनि हामीले सोध्यौं। उनले पनि त्यस क्षेत्रको भूपग्रह तस्बिर र स्थानीयहरूले ल्याएको श्रव्य दृश्य सामग्रीको आधारमा इसिमोडले थर्मोकास्ट नै भएको प्रारम्भिक निष्कर्ष निकालेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बेला बेलामा गर्वका साथ भन्ने गर्छन्, म रातभरि काम गर्छु, पढ्छु, 3-4 घण्टा मात्रै सुत्ने गर्छु। प्रधानमन्त्री ओलीसँग रातको 1-2 बजेतिर बैठक गर्ने संख्या पनि काठमाडौँमा प्रशस्तै छ। तर प्रधानमन्त्री पत्नी राधिका शाक्यलाई यसरी श्रीमानले रातभरि काम गरेको वा मिटिङ गरेको भने चित्त बुझेको छैन। आफ्नो फेसबुक करुणाका बारेमा सञ्चारकर्मीहरूसँग उनले भनिन्, केपी सर दिनको 8-10 घण्टा सुत्नुहोस् भन्ने चाहन्छु, त्यसले उहाँको स्वास्थ्य अवस्था पनि राम्रो हुने थियो, तर परिस्थितिका कारण उहाँ राति धेरै सुत्न पाउनुहुन्न, सुत्नुहुन्न। केपी ओलीको स्वास्थ्यका लागि पनि उनलाई लामो समय आराम गर्न आफूले आग्रह गरे पनि त्यसमा सफल हुन नसकेको उनले बताइन्। राति धेरै समय काम गर्ने, पढ्ने वा बैठक गर्ने उहाँको बानीलाई मैले सुधार्न सकिनँ। रातको समय ओलीले लेखपढ गर्ने मात्र नभई अन्य काम पनि गर्ने गरेको राधिकाले बताइन्। कुनै कुनै विशेष अवसरमा उहाँ राति लेखपढ गर्नुहुन्छ, खास गरी कुनै दस्तावेज तयार गर्नु छ वा निर्णय गर्नु छ भने राति लेखपढ गर्ने बानी छ उनले भनिन्, नत्र अन्य समयमा भने उहाँ अरू नै काम गर्नुहुन्छ। केपी ओलीको स्मरण शक्ति निकै बलियो रहेको राधिकाले बताइन्। एकपटक पढेको विषय वा एकपटक थाहा पाएको कुरा उहाँ बिर्सनुहुन्न, म चाहिँ बिर्सिहाल्छु। काठमाडौँबाट पूर्व हवाई जहाजमा जाँदा उहाँले धेरैवटा हिमाल चिन्नुहुन्छ। उहाँलाई धेरैजसो हिमालका नाम र विशेषता पनि थाहा छ। मलाई पनि सयौं पटक चिनाउनु भयो होला, तर म सगरमाथा, गौरीशङ्कर र कञ्चनजङ्घा मात्रै चिन्छु भन्दै उनले भनिन्। केपी ओली र आफूबीच धेरै कुरामा समान धारणा रहेको उनले बताइन्। उहाँ र म बीच जीवन र देशलाई हेर्ने दृष्टिकोण समान छ भन्दै उनले बताइन्। त्यसैगरी आफूलाई राजनीतिमा आउने कुनै पनि रुचि नभएको पनि प्रधानमन्त्री पत्नी राधिका शाक्यले बताइन्। म राजनीति गर्ने खालको मान्छे होइन, अहिले मैले जे पाएको छु राजनीति गरेको भए त्यो पाउँदिन थिएँ। राजनीतिमा प्रवेश गर्ने मनासले पुस्तक लेखेको हो कि भन्ने प्रश्नको जवाबमा उनले भनिन्, आफूले पुस्तक लेखेर कुनै राजनीतिक सन्देश दिन नखोजेको, बरु लेखपढमा रुचि रहेकाले पुस्तक लेखेको पनि उनले बताएकी छन्। त्यसैगरी ओलीकी धर्मपत्नी एवं प्रथम महिला राधिका शाक्यले शक्तिको दुरुपयोग गरेर कुनै पनि काम नगरेको बताएकी छन्। उनले ओलीसँग विवाह गरेको करिब 38 वर्ष पुगेको भन्दै अहिलेसम्म पनि ओली गृहमन्त्री, परराष्ट्र मन्त्री, 4 पटकसम्म प्रधानमन्त्री हुँदा समेत शक्तिको दुरुपयोग गरेर कसैलाई कुनै काम नदिलाएको उल्लेख गरेकी छन्। यदि पदको दुरुपयोग गरेर कसैलाई कुनै पनि पदमा राखेको फेला पारेर ल्याउन चुनौती दिइन्। कार्यकर्ता व्यवस्थापन बारेमा आफू जानकार नरहेको र आफू कुनै पनि राजनैतिक कार्यमा हस्तक्षेप नगर्ने बताइन्। आफूले राजनीति नगरे पनि राजनीति बुझ्ने उनले बताएकी छन्। गृहमन्त्री रमेश लेखकले हुम्लाको नामका गाउँपालिका 6 तिल गाउँमा पहिरोबाट विस्थापितहरूलाई तत्काल राहत सामग्री उपलब्ध गराउन निर्देशन दिएका छन्। गृह मन्त्रालयमा बसेको बैठकले पहिरोबाट विस्थापितहरूलाई तत्काल त्रिपाल र खाद्यान्न लगायतका राहत सामग्री उपलब्ध गराउन निर्देशन दिएका हुन्। मन्त्री लेखकले विस्थापितका लागि तत्काल हेलिकप्टरबाट राहत सामग्री र स्थलगत अध्ययनका लागि प्राविधिक टोली समेत पठाउन निर्देशन दिए। बैठकमा मन्त्री लेखकले तत्काल विस्थापितहरूलाई खाने बस्ने व्यवस्था गर्न र प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर रिपोर्ट तयार गर्न समेत निर्देशन दिएका छन्। राहत तथा स्थलगत अध्ययनका लागि कर्णाली प्रदेश सरकारसँग आवश्यक समन्वय गर्न मातहतका निकायहरूलाई उनले निर्देशन समेत दिएका छन्। हुम्लाको विकट क्षेत्र नामका गाउँपालिका 6 तेल गाउँमा हिमताल फुटेर लेदो सहितको पहिरोले स्थानीय विस्थापित भएका छन्। अहिलेसम्म सो क्षेत्रमा 32 जना विस्थापित भएका छन्। त्यसैगरी बैठकमा मन्त्री लेखकले प्री मनसुन पूर्व नै विपद प्रतिकार्यका लागि आवश्यक तयारी र समन्वय थाल्न निर्देशन दिए। उनले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई 7वटै प्रदेश र 77वटै जिल्लाका सुरक्षा समितिहरूसँग छलफल गरी प्री मनसुन पूर्व नै तयारी थाल्न निर्देशन दिएका छन्। साथै विपद प्रतिकार्यमा निजी सङ्घ संस्थाहरूसँग भएको स्रोत साधन र क्षमतालाई समेत उपयोग गर्ने गरी समन्वय तथा सहकार्य गर्ने व्यवस्था मिलाउन मन्त्री लेखकले जोड दिए। त्यसैगरी बैठकमा बोल्दै वन मन्त्री, वातावरण मन्त्री ऐनबहादुर शाहीले तत्काल राहत वितरणलाई अघि बढाउन जोड दिए। उनले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा उच्च जोखिम रहेको समेत बताएका छन्।
सर्वोच्च अदालतले राप्रपा नेता खुशबु ओलीलाई चेक अनादरको मुद्दामा दोषी ठहर गर्ने उच्च अदालत पाटनको फैसला खारेज गरेको छ। यो फैसलासँग ओलीले चेक अनादरको आरोपबाट सफाई पाएकी छन्। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र अब्दुल अजिज मुसलमानको इजलासले उच्च अदालत पाटनको फैसला खारेज गरेको हो। राप्रपा नेता ओलीलाई चेक अनादरको आरोपमा 3 महिना कैद सजाय भएको थियो भने उनी विरुद्ध 3000 जरिवानाको फैसला समेत भएको थियो। मुद्दा दायर गर्ने व्यक्तिले नै आफूले रकम पाएको भनी स्वीकार गरेपछि ओलीलाई दोषी ठहर गर्ने निर्णय खारेज भएको हो। पशुपति क्षेत्र विकास कोषको जग्गा भाडामा दिँदा 46 करोड रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै सर्वोच्च अदालतले तत्कालीन नेकपा एमाले काठमाडौँ 4 का अध्यक्ष निर्मल कुइकिल सहित 9 जनालाई दोषी ठहर गरेको छ। 2081 माघ 30 गते भएको फैसलाको पूर्णपाठ सार्वजनिक भएको हो। विशेषले 2073 सालमा 2 जनालाई दोषी ठहर गर्दै अन्यलाई प्रमाण नपुगेको भनी सफाई दिएको थियो। विशेषको उक्त फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावेदन गरेकोमा सर्वोच्चले विशेषको फैसला उल्टाइदिएको थियो। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा बालुवा खानी सञ्चालन सम्बन्धी ठेक्कामा निर्माण गरेका कुइकेललाई सर्वोच्चले 6 वर्ष कैद सजाय तोकेको छ। यस्तै 83,41,666 रुपियाँ जरिवाना तोकिएको छ। तत्कालीन सदस्य सुशील नहाटालाई 6 वर्ष कैद र बिगो बापतको 91,63,000 रुपियाँ कायम गरिएको छ। काठमाडौँ जिल्ला विकास समितिका तत्कालीन स्थानीय विकास अधिकारी गोपाल पराजुलीलाई 6 वर्ष कैद र 1 करोड 22 लाख रुपियाँ जरिवाना निर्धारण गरिएको छ। यसैगरी तत्कालीन स्थानीय विकास अधिकारीहरू महेन्द्रलाल श्रेष्ठलाई 4 वर्ष कैद र प्रेमराज जोशीलाई 6 महिना कैद तोकिएकोमा उनी विरुद्ध क्रमशः 78,53,000 रुपियाँ र 2,37,000 रुपियाँ जरिवाना कायम गरिएको छ। विशेष गरी पशुपतिको बालुवा उत्खननमा 46 करोड भ्रष्टाचार भएको ठहर गरिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वपछि माओवादी पार्टी कुन रूपमा चल्छ भन्ने बहस निर्थक रहेको बताएका छन्। पार्टी सम्बन्ध यङ कम्युनिस्ट लिग वाइसिएलको बागमती प्रदेशको अधिवेशनलाई भरतपुरमा उद्घाटन गर्दै पुनले उपयुक्त समय आएपछि विधिबाटै पार्टीको भावी नेतृत्व तय हुने बताएका छन्। अध्यक्ष प्रचण्डले नै पार्टीको गत महाधिवेशनबाट नेतृत्वको श्रृङ्खला तयार पार्ने विधि प्रस्ताव गरेको भन्दै पुनले सबै तहका पार्टी कमिटी र जनवर्गीय संगठनहरूमा त्यस प्रकारको अभ्यास आरम्भ भएको उल्लेख गरेका छन्। पार्टी नेतृत्व भनेको व्यक्ति नभई टिम भएको भन्दै नेताहरूको बीचबाट चयन भएको नेताले पार्टी हाँक्ने उनले उल्लेख गरेका छन्। कति मान्छेहरू भन्छन् कमरेड प्रचण्डपछि तिम्रो पार्टीमा नेता को हो, माओवादी पार्टी रहन्छ? हामी भन्छौँ रहन्छ र पार्टी चल्छ। अध्यक्ष जस्तो टावरिङ पर्सनालिटी त नहोला, तर उहाँको जसरी हामीले विधिमा नेतृत्व पंक्तिलाई तयारी गरिरहेका छौँ अथवा गरेका छौँ, नेतृत्व टिमबाट तयार हुन्छ। नेताहरूको बीचबाट एउटा नेताले नेतृत्व गर्छ। पुनले भने कमरेड प्रचण्डकै प्रस्तावमा हामीले गत महाधिवेशनबाट जनवादी ढंगले नेतृत्व श्रृङ्खला तयार गर्ने बारेमा विधि बनाएका थियौँ। प्रचण्डले जनयुद्धको तयारी, जनयुद्ध सञ्चालन, शान्ति प्रक्रिया हुँदै समाजवादको आधार तयार गर्ने कामसम्मको नेतृत्व गरेको भन्दै पुनले पछिल्लो समय उनीप्रति र थप आकर्षण बढेको दावी समेत गरेका छन्। कमरेड प्रचण्ड र पार्टी नेतृत्वप्रति देशभर जनतामा आकर्षण बढेको छ भन्दै पुनले भने तत्कालीन आकस्मिकता र सामूहिक आवश्यकताको बीचबाट नेतृत्वको जन्म हुने उनको भनाइ थियो। अध्यक्ष कमरेड प्रचण्ड र उहाँका पुस्ताका नेताहरू इतिहासको आवश्यकता र आकस्मिकताले पैदा गरेका नेताहरू हुनुहुन्छ। प्रचण्डको नेतृत्व प्राधिकारकका रूपमा निर्माण गरिएको थियो भन्दै उनले भने पुनले अझै केही समय प्रचण्डको नेतृत्वलाई बलियो र सम्मानित बनाएर लैजानु पर्नेमा पार्टीभित्र कसैको पनि फरक मत नरहेको स्पष्ट पारे। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीले प्री डिप्लोमा र डिप्लोमा तथा प्रमाणपत्र तहमा माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेडिङको आधारमा विद्यार्थी छनौट गर्ने भएको छ। यो सँगै विद्यार्थीको नाम निकाल्न हुने चलखेलको अन्त्य हुने दावी गरिएको छ। आर्थिक वर्ष 2082-83 देखि लागू गर्नेदेखि विद्यार्थी छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका स्वीकृत गरेको छ। सिटिबिटीका निर्देशक दामोदर पौडेलका अनुसार अब एसईमा विद्यार्थीले पाएको ग्रेडिङका आधारमा छनौट गरिनेछ। यसअघि अङ्ग्रेजी, गणित र विज्ञान विषयमा 70 नम्बरको प्रवेश परीक्षा र 30 नम्बर विद्यार्थीले एसईमा ल्याएकोलाई आधार मानेर मोटरको आधारमा विद्यार्थी छनौट गर्ने गरिएको थियो। तर एसई सकिए लगत्तै विद्यार्थीले अर्को कक्षा नपढेकाले प्रवेश परीक्षा दिनु नपर्ने निष्कर्षसहित सिटिबिटीले प्रवेश परीक्षा नलिने निर्णय गरेको हो। भर्खर 10 कक्षाको परीक्षाको जाँच दिएको हुन्छ, सरकारले ग्रेडिङ दिएको हुन्छ, फेरि जाँच लिएर विद्यार्थीलाई तनाव नदिन खोजेको हो, निर्देशक देवकोटाले भने। सामुदायिक विद्यालय र निजीका विद्यार्थीहरूबीच एकरूपता बनाउन सामुदायिकबाट एसई उत्तीर्ण गरेका विद्यार्थीहरूको जीपीएस 1 अङ्क र निजको विद्यार्थीलाई 0.85 अङ्क थपेर योग्यता क्रम निर्धारण गर्ने गरी निर्देशिका बनाएको पाठ्यक्रम विकास केन्द्रका निर्देशक विनोद बडालले बताए। भर्ना प्रक्रिया छिटो सरितो, स्रोत साधनको बचत हुने, परीक्षा केन्द्रसम्म जान आउन विद्यार्थीको खर्च तथा समयको बचत हुने र कक्षा 10मा मेहनत गरेर अध्ययन गर्नुपर्छ भन्ने सन्देश जाने भएकाले एसईको प्राप्ताङ्कको आधारमा विद्यार्थी छनौट गर्न लागेको भन्दै बडालले भने। एसई दिए लगत्तै सिटिबिटीमा नाम निकाल्न अतिरिक्त तयारी कक्षा पनि लिनुपर्ने झन्झटबाट विद्यार्थी मुक्त भएका छन्। अभिभावक र विद्यार्थीहरूलाई सहज हुने निष्कर्ष सिटिबिटीको छ। विगतमा प्रवेश परीक्षा सञ्चालन गर्दा परिषदमा उपलब्ध जनशक्ति प्रवेश परीक्षाका कार्यक्रममा खटिनु पर्ने भएकाले नियमित परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशन ढिलो भएकाले नयाँ प्रावधान सिटिबिटीले ल्याएको हो। सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 8 स्थित उखुबारीमा एक युवकको शव सडिसकेको अवस्थामा फेला परेको छ। उक्त शव चन्द्रनगर गाउँपालिका वडा नम्बर 1 किसनपुर निवासी 28 वर्षीय अरविन्द कुमार पण्डितको भएको उनका दाजु अशोक कुमारले शनाखत गरेका छन्। वैशाख 24 गते घरबाट बेपत्ता भएका अरविन्दको हत्या गरेको आरोपमा प्रहरीले ईश्वरपुर नगरपालिका वडा नम्बर 6 का 6 जनालाई पक्राउ गरेको सोमबार मलङ्गवामा जिल्ला प्रहरी कार्यालय सर्लाहीले पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। पक्राउ पर्नेमा उक्त वडा चिरान्टोल निवासी 43 वर्षीय मोहम्मद हुसेन मोमिन, सोही ठाउँका 29 वर्षीय मुस्तकिम अन्सारी, 25 वर्षीय नाजिम खातुन, 40 वर्षीय सुयब अन्सारी, 25 वर्षीय कोनुर आलम अन्सारी र 54 वर्षीय सलाउद्दिन अन्सारी रहेका छन्। अरविन्दले आफ्नी श्रीमती नजिमा खातुनलाई भगाएको भन्दै ईश्वरपुर 6 चिरानटोलकै मुस्तकिम अन्सारीले चैत 26 गते इलाका प्रहरी कार्यालयमा खोजी गरिदिने निवेदन दिएका थिए। नजिमा चैत 19 गते राति 1 बजे घरबाट बेपत्ता भएकी थिइन्। मुस्तकिमले दिएको निवेदनका आधारमा खोजी गर्दै जाँदा प्रहरीले नजिमा र अरविन्द भारत पुगेको फेला पारेको थियो। वैशाख 19-20 गते उनीहरू नेपाल फर्किएको प्रहरीको अनुसन्धानले देखाएको छ। उनीहरू घर फर्किएपछि स्थानीय समाज र पञ्चहरूको समितिमा नजिमा श्रीमान मुस्तकिमसँगै बस्न थालेकी थिइन्, तर अरविन्द पण्डित बारम्बार नजिमाको घर आउजाउ गरिरहन्थे। अरविन्द आफ्नो घरमा आउजाउ गर्न थालेपछि स्थानीयहरूले समेत शङ्का गर्न थालेका थिए, जसका कारण नजिमा मानसिक तनावमा पर्दै जान थालिन्। सोही तनावका कारण नजिमासहित अन्य प्रतिवादीहरूले अरविन्दको हत्या गर्ने योजना बनाएका प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीका अनुसार नजिमाले वैशाख 28 गते बिहान 8 बजे फुलजोर बाबा मन्दिर नजिकै पण्डितहरूलाई बोलाएकी थिइन् र अरविन्दलाई फुलजोर खोला नजिक लिएर गइन्। उनलाई अन्य प्रतिवादीहरूले पछ्याए र बिहान 9 बजेतिर मिलेर हत्या गरे। त्यसपछि सबलाई सिसौको रुखको फेदमा घाँसपात र रहरको घसेउटाले छोपिदिएका इलाका प्रहरी कार्यालयका केसरजङका प्रहरी निरीक्षक उमाकान्त जोशीले हामीलाई बताए। फेरि भोलिपल्ट अर्थात् वैशाख 29 गते राति 9 बजे घटना सार्वजनिक हुने डरले उनीहरू घटनास्थल पुगेर सबलाई उक्त स्थानबाट ईश्वरपुर नगरपालिका वडा नम्बर 8 स्थित थकरिया चौरीको खुबारीमा लगेर फालिदिए। प्रहरीले जेठ 2 गते सबै प्रतिवादीहरूलाई पक्राउ गरेको हो। अनुसन्धानको क्रममा पक्राउ परेका मोहम्मद हुसेन मोमिनको खुट्टामा रहेको चप्पल मृतकले प्रयोग गर्दै आएको चप्पल भएको पुष्टि मृतकका पिताबाट भएको प्रहरीको भनाइ छ। पक्राउ परेका 7 जनालाई सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद थप गराई कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 2081 फागुनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दैलेख पुगे। मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानका क्रममा उनले दैलेख बजार स्थित डकेन्द्र चोकमा रहेको पत्रकार डकेन्द्र थापाको शालिगमा फुलमालासहित माल्यार्पण गरे। माल्यार्पण अघि उनी थापाको घर पुगे, आमासँग भेटघाट गरे। उनले हत्याप्रति आलोचना जनाउँदै गल्ती स्वीकारे, तर सामाजिक सञ्जालमा तीव्र आलोचना भयो। के केवल माल्यार्पणले पीडाको मलम लगाउँछ? के आत्मालोचना पर्याप्त हो? धेरैले प्रश्न उठाए। 10 वर्ष जनयुद्धका घाउहरू अझै ताजा छन्। द्वन्द्वका पीडितहरू अझै न्यायको प्रतीक्षामा छन्। यता थापाको श्रीमतीलाई एकपटक पनि नसोधेर नै प्रचण्डले माल्यार्पण गरेको मृतक थापाको श्रीमती लक्ष्मी थापाले हामीलाई जानकारी दिइन्। उनले भनिन्, उहाँले एकपटक उहाँको श्रीमती छोराछोरी कहाँ छन् भनेर सोध्नु पनि भयो कि भएन? थापाका छोराछोरी कत्रा भए भनेर सोध्नु भयो कि भएन? उनीहरूले कहाँ के गरिरहेका छन् बुझ्नु भयो कि भएन? यही कुरा मेरो मनमा खेलेको छ। जसले मेरो श्रीमानको हत्या गरे उसैले आज सन्चो हुन लागेको घाउ कोट्याइदिएका छन्। प्रचण्डले माल्यार्पण गरेको आफूलाई जानकारी नै नभएको उनको भनाइ छ। जेठाजु माओवादी पार्टीमा भएका कारणले गर्दा प्रचण्डले यो माल्यार्पण गरेको हुन सक्ने उनले बताइन्। यतिका समय बित्यो, सङ्घर्षपूर्ण जिन्दगी बिताए। उनले भनिन्, 26 वर्षको उमेरमा एकल भए, छोराछोरीलाई सङ्घर्ष गरेर पढाए हुर्काए। त्यो कसैले बुझेनन्, आफन्तले पनि अंश नै छोडेनन्। जति माओवादीले दुःख दियो त्यति घर परिवारले दुःख दिए। सबैभन्दा दुःख त श्रीमती र छोराछोरीले भोगेका होलान्। यो कसैले सोधै होला कि नै? थापाको हत्या माओवादी मिलिसियाको नियन्त्रणमा रहँदा यातना दिई भएको थियो। 4 वर्षअघि जंगल भिरको खोजमा गाडीको अवस्थामा सब भेटियो। मानव अधिकार कर्मी र सुरक्षाकर्मीले खाल्डो खनेर अस्थि पञ्जर निकाल्दाको दृश्य विभत्स थियो। उनको हत्या प्रेस स्वतन्त्रता, मानवाधिकार र सामाजिक न्यायमाथिको प्रहार भएको भन्दै सरकारवालाहरूले आवाज उठाउँदै आएका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले टेरामक्स प्रकरणमा पार्टीका नेता मोहनबहादुर बस्नेतमाथि मुद्दा चलेको प्रति आश्चर्य लागेको बताएका छन्। कंग्रेस कास्की क्षेत्र नम्बर 3 को दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले अरू पार्टीले भने आफ्ना पार्टीका सबै नेताहरू दुधले धोए जस्तो गरेको टिप्पणी गरेका छन्। उनले अहिले सत्ता गठबन्धनभित्र केही असन्तुष्टि रहेको स्वीकार गर्दै कंग्रेसले भनेको जस्तो सबै नहुने बताएका छन्। अहिले गठबन्धनको सरकार छ, ओलीजी जस्तो प्रधानमन्त्री हुनुहुन्छ, सबै कुरा हुँदैन, केही त होला नि, सबै नभए 50% त हो नि।
ओलीको गठबन्धनप्रति हाम्रा पनि केही असन्तुष्टिहरू छन्, नभएको होइन, हामीले भनिसकेका छौँ। हामीले एमाले नेतृत्वलाई पनि भनेका छौँ, गठबन्धन भएको अर्काको पोइन्ट अफ भ्यूलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। मैले जे सोध्छु त्यही नै ध्रुव सत्य हो, अरू मेरो किन विरोध गरिरहेका होलान् भन्ने मानसिकताबाट गठबन्धन बन्दैन। अहिले गभर्नरको कुरा छ, हामीले एउटा प्रोफेसनल मान्छे आओस् भनेका छौँ भन्दै उनले बताएका छन्। अहिले मोहन बस्नेतजीको बारेमा मैले बुझ्दा कल बाइपास रोक्ने प्रवृत्ति चाहियो भनेर सिफारिस गर्नुभएको रहेछ, टेरामक्स भनिएको छैन। त्यसमा अब सबै उसलाई जिम्मा लगाइदिएको छ। यो पनि के भएको हो, यसमा थप बुझ्ने कोसिस गरिरहेको छु, तर आश्चर्यजनक लागिरहेको छ भन्दै उनले बताएका छन्। राजावादीको आह्वानमा भएको हिंसात्मक प्रदर्शनको 2 महिना हुन लागेको छ। चैत 15 गते दुईजनाको ज्यान जाने गरी भएको राजावादीको आन्दोलनका क्रममा घाइते भएका सबै बिरामी निको भएर घर फर्किसकेका छन्। तर अनाहकमा कोठा छेउमै गोली खाएकी रेबिका खत्री अझै जीवन मरणको दोसाँधमा एकपछि अर्को अस्पतालको सघन कक्षमा उपचारत छिन्। दाजु दिनेश खत्रीसँगै रहेकी रेबिकालाई कोटेश्वर स्थित कोठामा छिर्नै लाग्दा तिग्रामा गोली लागेको थियो। गोली लागेका उनका दाजु उपचारपछि घर फर्किसकेका छन्, तर गोली लागेर तिग्राको भाग छेदविच्छेद भएकी रेबिका अझै सघन कक्षमा उपचारत छिन्। खुट्टाको मुख्य नसामा गम्भीर चोट लागेको रेबिकाको हालसम्म 7 पटक शल्यक्रिया अपरेसन गरिएको उनका बुवा तुलसीराम खत्रीले बताए। उनी लामो समय निजामती कर्मचारी अस्पतालमा उपचारत रहिन्। अहिले उनलाई थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। बीचमा केही सुधार भए पनि अकस्मात रक्तस्राव उच्च भएपछि फेरि अर्को अपरेसन गरिएको थियो। 6-7 पटक अपरेसन गर्दा पनि खासै केही सुधार आएको छैन। अब त खुट्टा बचाउने आशा कम हुन थालेको छ। सिभिलमा हुँदा केही सुधार आएको थियो हामीसँग खत्रीले भने, तर सिभिलबाट टिचिङ अस्पतालमा ल्याएपछि बिरामी झन गाह्रो भएको छ। निजामती अस्पतालमा उपचार गराइरहेका बेलामा डाक्टर बाहिर जाने भएपछि घाइते छोरीलाई शिक्षणमा रेफर गरिएको खत्रीले बताएका छन्। यहाँ निजामती अस्पतालका डाक्टर 10-12 दिनका लागि बाहिर जाँदै हुनुहुन्छ। तपाईँको बिरामीलाई डाक्टर चाहिन्छ, उपचारमा कमी हुन सक्छ। अहिले त्यहाँ शिक्षण अस्पताल पठाइदिन्छु, भोलिका दिनमा तपाईँलाई सहज भए फेरि बाहिरबाट आएर सिभिलमै ल्याउँछु भन्नुभयो। चिकित्सकका भनाइबारेमा खत्रीले सुनाए। खत्री आफूले चिकित्सकलाई बरु डाक्टर यतै बोलाइदिनुहोस्, 81 बिरामी बाहिर लैजाँदा मनोबल घट्न सक्छ भनेर अनुरोध गरे पनि चिकित्सकले नमानेको बताएका छन्। रसुवा भन्सार कार्यालयको मुख्य गेट पार गरिसकेको करिब 7.5 किलो सुन प्रहरीले भन्सार जाँचका लागि पुग्नु पहिले बरामद गर्यो। कन्टेनरमा सुनाउँदै गरेको सूचना पहिले पाइसकेको प्रहरीले गेटदेखि नै पिछा गरेको थियो। रसुवाका प्रहरी प्रमुख समेत रहेका प्रहरी नायब उपरीक्षक डीएसपी हेमबहादुर शाही आफै चेक जाँचमा पुगेका थिए। दिउँसो 1:30 बजीतिर मुख्य गेटबाट अगाडि बढेको बा 4 ख 6201 नम्बरको डब्बा कन्टेनरलाई प्रहरीले रोकेर चेक जाँच गरेको थियो। कन्टेनरको अगाडि चालक बस्ने तर्फको क्याबिनको ढोका नजिकै फल्स बटम बनाई कालो टेपले बेरेको अवस्थामा सुन बरामद भएको थियो। उक्त कन्टेनर चलाएका थिए रसुवाको गोसाइकुण्ठ गाउँपालिका 5 स्याफ्रुका 24 वर्षीय किशोर कुमार भुजेलले। भुजेललाई पनि प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ, तर उनले सोधपुछका क्रममा केही पनि खुलाउन नचाहेको डीएसपी शाहीले बताए। सुन कसको अहिलेसम्म खुल्न सकेन। चालकले केही कुरा पनि बताउन मानेनन्। उनले स्याउ लिएर आएको र काठमाडौँ जान लागेको थिए मात्रै भने अरू विषयमा बोलेनन्। डीएसपी शाहीले हामीसँग भने बरामद सुन 7 किलो 653 ग्राम रहेको पुष्टि छ। गोसाइकुण्ठ गाउँपालिका 2 रसुवागढीमा स्याउ बोकेको कन्टेनर चीनबाट आएको थियो। रसुवागढी नाका हुँदै नेपाल प्रवेश गरिसकेपछि प्रहरीले पिछा गरेको थियो। प्रहरीले तर त्यो सुन कहाँबाट आएको र कहाँ लैजाँदै थियो अथवा कहाँ जाँदै थियो भन्ने खुलाउन भने सकिरहेको छैन। खानेपानी मन्त्री प्रदीप यादवले आज सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ गरेका छन्। आज एक कार्यक्रमका बीच मन्त्री यादवले सिंहदरबारभित्र मेलम्ची शुद्ध सुरक्षित खानेपानी वितरण कार्यको शुभारम्भ गरेका हुन्। आजबाट विधिवत रूपमा शुभारम्भ गरेको मेलम्चीको पानी अब यहाँका सबै मन्त्रालय एवं कार्यालयहरूमा वितरण गरिने मन्त्री यादवले बताए। उनले भने, आजबाट सिंहदरबारमा विधिवत रूपमा मेलम्चीको पानी आएको छ। यसभन्दा पहिले भूमिगतको पानी सिंहदरबारमा आएको थियो। अब यहाँ मेलम्चीको शुद्ध र सुरक्षित खानेपानी वितरण हुनेछ। यसैगरी मन्त्री यादवले मेलम्चीको पानी वितरण सुरु भएपछि अबदेखि सिंहदरबार क्षेत्रभित्र प्रयोग हुँदै आएको जार र बोतलको पानी पनि विस्थापित गरिने बताएका छन्। सिंहदरबारभित्र रहेका सम्पूर्ण मन्त्रालयहरू तथा कार्यालयहरूमा मेलम्चीको शुद्ध र सुरक्षित पानी पुर्याउनका लागि पाइपलाइनको विस्तार गरिने समेत मन्त्री यादवले जानकारी दिए। मन्त्री यादवले धाराबाट आएको मेलम्चीको पानी सिधै पिएर वितरण कार्यको औपचारिक सुरुवात गरेको थियो। उक्त कार्यक्रममा मन्त्रालयका सचिव प्रमिला देवी शाक्य बज्राचार्य सहित अन्य व्यक्तिहरूको सहभागिता रहेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सविता गौतम स्विजरल्यान्डको जेनेभा प्रस्थान गरेकी छन्। विश्व स्वास्थ्य संगठनको 79औं सभामा सहभागी हुनका लागि उनी सोमबार त्यसतर्फ प्रस्थान गरेकी हुन्। सांसद गौतम अन्तर संसदीय संघ आइपियुको स्वास्थ्य सम्बन्धी समितिको सदस्यको रूपमा उक्त सभामा सहभागी हुन लागेकी हुन्। उनले यस क्रममा जेनेभामा संगठनहरूले आयोजना गर्ने विभिन्न कार्यक्रमहरूका सत्रहरूमा सहभागिता जनाउने छिन्। विश्व स्वास्थ्य संगठनले तय गरेका सत्रहरूमा सहभागी हुँदै सांसद गौतमले स्वास्थ्य क्षेत्रका विविध विषयमा नेपालको तर्फबाट आफ्ना धारणा प्रस्तुत गर्ने कार्यक्रम छ। गत चैत अन्तिम साता उज्बेकिस्तानको राजधानी तासकन्दामा आयोजित 150औं अन्तर संसदीय संघ आइपियुको महासभाबाट उनी आइपियुको स्वास्थ्य सम्बन्धी सदस्यको रूपमा निर्वाचित भएकी थिइन्। विश्व स्वास्थ्य संगठनको सभामा सहभागी हुन नेपालबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल यसअघि नै जेनेभा पुगिसकेका छन्। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले मिटर ब्याज पीडितहरूसँग छलफल गरेको छ। पटक पटक सरकारसँग सहमति गरेका पीडितहरूले फेरि आन्दोलन चर्काउने तयारी गरिरहेका बेलामा बाबुराम रेग्मी नेतृत्वको आयोगसँग छलफल गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सोमबार प्रशासन कार्यालयको हलमा मिटर ब्याज पीडितहरूसँग आयोगले छलफल गरेको बताएका छन्। उनले भने, आयोगकै काम अन्तर्गत छलफल भएको हो, हामीले हल मात्रै उपलब्ध गराएका छौँ। आयोगको सदस्यमा भरतबहादुर बोहरा र बद्रीप्रसाद भट्टराई छन् भन्दै उनले बताएका छन्। मोबाइल वालेट सर्भिस प्रोभाइडर ई सेवा समस्यामा देखिएको छ। सोमबार दिउँसोबाट ई सेवाको सिस्टममा समस्या देखिएको ई सेवाका एक कर्मचारीले बताएका छन्। उनले हामीसँग भने, ई सेवामा समस्या आएको छ, हामीले यसबारेमा अनुसन्धान गरिरहेका छौँ। उनका अनुसार के भएर समस्या भएको भन्ने बारेमा अझै बुझ्न थाहा पाउन सकिएको छैन। ई सेवा खोल्दा लगइन नहुने, लगइन भए पनि कारोबार नहुने लगायतका समस्या देखिएका छन्। सिस्टममा समस्या देखिएसँगै कारोबार ठप्प हुँदा सेवाग्राही भने समस्यामा परेका छन्। मोबाइल वालेटमा गरेको कारोबार देखाएको छैन। F1 सफ्टले निर्माण गरेको ई सेवामा समस्या आएपछि ह्याकिङ भएको समेत आशंका गरिएको छ। 6 महिना अघि F1 सफ्टको बैंक खाता नै ह्याक भएको थियो। कम्पनीले सिटिजन्स बैंकमा राखेको रकम ह्याकरले झिकेर लगेको थियो। ह्याकरको समूहले F1 सफ्टको अन्य सिस्टममा पनि प्रवेश पाएको आशंका गरिएको छ। नेपाल धितोपत्र बोर्डले 11 धितोपत्र दलाल कम्पनीहरूलाई सचेत गराएको छ। तीन दलाल कम्पनीले अर्धवार्षिक रूपमा धितोपत्र बोर्डमा बुझाउनु पर्ने कारोबार विवरण नबुझाएकाले सचेत गराइएको हो। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशन 2076 को दफा 18 को उपदफा 1 पालना नगरेको पाएपछि बोर्डले कारबाही स्वरूप सचेत गराएको जनाएको छ। धितोपत्र कम्पनीहरूले दैनिक कारोबार विवरण नराखेको र अर्धवार्षिक रूपमा धितोपत्र बोर्डमा पेश नगरेपछि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 7 को फ अनुसार कारबाही गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशन पालना गर्ने धितोपत्र दलाल कम्पनीमा ब्लूचिप सिक्युरिटिज, प्रोपर्टी बजारसँगै अन्य 9 कम्पनी रहेका छन्। सर्लाहीको लालबन्दीमा यात्रुवाहक बसले भ्यानलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। मृत्यु हुनेमा लालबन्दी नगरपालिका 17 रानीगञ्ज बस्ने वीरसिंह पन्तकी 22 वर्षीय छोरी सोना पन्त छिन्। उनलाई उपचारका लागि मोडेल अस्पताल लगिएको थियो, तर उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। सोमबार दिउँसो 4:40 बजेको समयमा लालबन्दी नगरपालिका 17 रानीगञ्ज स्थित पूर्व पश्चिम राजमार्गमा ना 6 ख 7227 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 1 ज 2645 नम्बरको भ्यानलाई ठक्कर दिँदा उक्त दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घाइते सबै भ्यानमा सवार व्यक्तिहरू हुन्। बस चालक फरार रहेको, दुवै सवारी साधन घटनास्थलमा रहेको र घटनाबारेमा थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले जनाएको छ। प्रतिनिधि सभा बैठकबाट जलस्रोत विधेयक 2081 पारित भएको छ। सोमबार बसेको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले पारित गरेको हो। त्यसअघि बैठकमा पूर्वाधार विकास समितिको प्रतिवेदन सहितको जलस्रोत विधेयक 2081 माथि छलफल भएको थियो। छलफलका क्रममा आएका जिज्ञासाको जवाब दिँदै मन्त्री खड्काले जलको सदुपयोग र संरक्षण गर्नका लागि आवश्यक कानून व्यवस्था तर्जुमा गर्न सरकारले विधेयक ल्याएको बताएका छन्। विधेयकमा बाँधवा जलाशयको निर्माण गरी आयोजनाको विकास गर्दा त्यस्तो बाँधवा जलाशयबाट माथिल्लो र तल्लो तटीय क्षेत्रले प्राप्त गर्ने लाभ र जोखिमको विश्लेषण गरी तोकिए बमोजिम लाभको गणना र बाँडफाँड गर्नुपर्ने, जलस्रोतको एकीकृत एवं दिगो विकास, उपयोग, संरक्षण र व्यवस्थापनका लागि आयोगको स्थापना गर्ने लगायतका उल्लेख गरिएको छ। सरकारले 2081 जेठ 31 गते संसदमा जलस्रोत विधेयक दर्ता गरेको थियो।
नेपाल पत्रकार महासंघले पत्रकार सुरेश रजकको रहस्यमय हत्याका सम्बन्धमा स्वतन्त्र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाहीको दायरामा ल्याउन उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्ने माग गरेको छ। महासंघका कार्यवाहक अध्यक्ष दीपक आचार्य नेतृत्वको टोलीले मन्त्रालयमा गृहमन्त्री रमेश लेखकलाई भेटेर काठमाडौँको तिनकुनेमा चैत 15 गते भएको पत्रकार हत्या र पत्रकार र मिडियामाथिको आक्रमणका सम्बन्धमा गठित अध्ययन समितिको प्रतिवेदन बुझाउँदै उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन गर्न आलटाल नगर्न भनेको छ। महासंघले पत्रकार रजक आन्दोलनकारी नभएको भन्दै कार्यक्रम स्थलमा मारिएका उनलाई शहीद घोषणा गरी परिवारको सामाजिक सुरक्षाको सुनिश्चित गर्नुपर्ने समेत माग गरेको छ। महासंघले तिनकुनेमा प्रदर्शनका क्रममा भएको तोडफोडबाट क्षति भएको बेहोरा सञ्चार गृहलाई उचित क्षतिपूर्ति तथा भयमुक्त वातावरणमा काम गर्न पाउने गरी सञ्चार गृहको सुरक्षा सुनिश्चितता गर्न समेत माग गरेको छ। पत्रकार हत्या र मिडियामाथिको आक्रमणका विषयमा उच्चस्तरीय स्वतन्त्र छानबिन गर्न माग गरिएको हो। बङ्गबन्धुको biopic film Mujib the making of नेसनमा शेख हसिनाको भूमिका निर्वाह गर्ने चर्चित बङ्गलादेशी अभिनेत्री नुसरत फारिया पक्राउ परेकी छन्। हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई पक्राउ गरिएको बङ्गलादेशी सञ्चार माध्यमले जनाएका छन्। सरकार विरोधी प्रदर्शनको क्रममा हत्या अपराधको घटनासँग जोडिएको भन्दै उनलाई पक्राउ गरिएको द ट्रिब्युनले जनाएको छ। सरकार विरुद्ध विद्यार्थीले चर्काएको आन्दोलनको क्रममा राजधानीको ढाको भतरा क्षेत्रमा विद्यार्थीको संदिग्ध हत्याको घटनामा संलग्न भएको भन्दै नुसरत सहित 17 कलाकार विरुद्ध मुद्दा दर्ता गरिएको जनाएको छ। भतरा पुलिस स्टेशनका सुजन हाकिउले हिजो बिहान नुसरतलाई पक्राउ गरिएको बताएका छन्। हामीलाई प्राप्त सूचनाको आधारमा विमानस्थलको अध्यागमन कार्यालयबाट उनलाई पक्राउ गरिएको हो। उनले भने विद्यार्थीको आन्दोलनको क्रममा उनी विरुद्ध प्रहरीमा उजुरी दर्ता भएको थियो। बङ्गलादेशी सञ्चार माध्यमका अनुसार हिजो बिहान नुसरत थाइल्याण्ड जाने तयारीमा थिइन्। त्यसै क्रममा उनलाई पक्राउ गरिएको हो। मादक पदार्थ र लागू पदार्थ सेवन गरी प्याराग्लाइडिङ गर्न गएको आरोपमा कास्की प्रहरीले एकजना पाइलट पक्राउ गरेको छ। प्याराग्लाइडिङ उडान गर्न तोकिएको पोखरा 24 मान्द्रे ढुङ्गाबाट प्याराग्लाइडिङ पाइलट विशाल बहादुर छेत्रीलाई पक्राउ गरेको कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाले जानकारी दिए। प्याराग्लाइडिङ पाइलटले मापसे र लापसे गर्छन् भनेर हामीलाई गोप्य सूचना प्राप्त भएको थियो। उनले भने आज प्याराग्लाइडिङ उडान गर्न गएका पाइलटहरूमा परीक्षण गर्दा एकजनाले दुवै पदार्थ सेवन गरेको भेटियो। पक्राउ परेका पाइलट छेत्री पोखरा 24 का बासिन्दा हुन्। उनी विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 अनुसार अनुसन्धान गरेर मुद्दा अगाडि बढाउने डीएसपी ओलियाले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईंमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। भोक लाग्दा पनि खाइएन भने के कस्ता हानि हुन सक्छन्? भोक लागेको बेलामा नखाँदा गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्छ। धेरै मानिसहरू कामको चाप, तौल घटाउने प्रयास आदिकै कारण भोक लागेर पनि खाँदैनन्। तर यो बानीले शरीरमा नकारात्मक असर पार्न सक्छ। शरीरमा ऊर्जाको स्तर कम हुने, मेटाबोलिजम सुस्त हुने, पोषक तत्त्वको अभाव, रगतमा चिनीको मात्रा कम हुन्छ र मानसिक थकान जस्ता समस्याहरू आउन सक्छन्। लामो समयसम्म भोकै बस्दा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन सक्छ र धेरै रोगहरूको जोखिम बढ्न सक्छ। के तपाईहरूले पनि यस्तै खालका गल्ती त गरिरहनु भएको छैन? छ भने तुरुन्तै यस्ता बानी छोड्नुहोस् अनि नियमित सन्तुलित आहार लिनुहोस्। आज हामी यस विषयमै चर्चा गर्नेछौँ। नम्बर 1, भोक लाग्दा पनि नखाएमा ऊर्जाको स्तर घट्छ। भोक लागेको बेलामा नखाँदा शरीरलाई आवश्यक पोषण र ऊर्जाबाट वञ्चित भइन्छ, जसले गर्दा थकान, कमजोरी र चक्कर लाग्ने जस्ता समस्याहरू निम्ताउन सक्छ। नम्बर 2, मेटाबोलिजम सुस्त हुन्छ। भोक लागेको बेलामा पनि खाना खाइएन भने तपाईहरूको मेटाबोलिजम सुस्त हुन सक्छ, जसले गर्दा तौल बढ्ने सम्भावना धेरै हुन्छ। नम्बर 3, पोषक तत्त्वको अभाव। बेलैमा खाना नखाँदा शरीरलाई भिटामिन, खनिज र अन्य आवश्यक पोषक तत्त्वहरू प्राप्त हुँदैन, जसले गर्दा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन सक्छ। यसले उल्टै कपाल झर्ने, छालाको समस्या र हड्डी कमजोर हुने जस्ता समस्याहरू निम्ताउन सक्छ। नम्बर 3, रगतमा चिनीको मात्रा घट्न सक्छ। भोकलाई व्यवस्था गर्दा रगतमा चिनीको मात्रा कम हुन सक्छ, जसले गर्दा चिडचिडापन बढ्ने, मुड स्विङ हुने र तनाव उत्पन्न पनि हुन सक्छ। नम्बर 4, पाचन प्रणालीमा असर। लामो समयसम्म भोकै बस्दा पाचन प्रणाली कमजोर हुन सक्छ, जसले कब्जियत, एसिडिटी र ग्यास जस्ता समस्याहरू बढाउन सक्छ। नम्बर 5, मानसिक स्वास्थ्यमा प्रभाव। भोक लागेको बेलामा नखाँदा मस्तिष्कले आवश्यक ग्लुकोज पाउँदैन, जसले गर्दा ध्यान केन्द्रित गर्न कठिनाई हुन्छ, मानसिक थकान उत्पन्न हुन्छ र तनाव बढ्न सक्छ। खानपिनको बानीलाई कसरी सच्याउने त? नम्बर 1, नियमित अन्तरालमा खानुहोस्। हरेक 3-4 घण्टामा केही स्वास्थ्यकर खानुहोस्। नम्बर 2, सन्तुलित आहार खानुहोस्। आफ्नो खानामा प्रोटिन, फाइबर र स्वास्थ्यकर बोसो समावेश गर्नुहोस्। नम्बर 3, पर्याप्त पानी पिउनुहोस्। शरीरले राम्रोसँग काम गर्न सकोस् भनेर पर्याप्त पानी पिउनुपर्छ। नम्बर 4, भोकलाई व्यवस्था नगर्नुहोस्। शरीरको आवश्यकता बुझ्नुहोस् अनि सही समयमा खाना खानुहोस्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।